पहिला चाहिँ प्रतिभा नै हुनुपर्छ। पहिलो प्राथमिकता भनेको प्रतिभा नै हो, उसको कला नै हो, उसको
हामीले कसरी व्यक्त गर्न सक्ने माहौलै छैन अहिले।
ओके,
एकदम रमाइलो लागिरहेछ। बाबुले यसैमा निरन्तरता दिइरहोस् भन्दै बाबु सानैदेखि गायक बन्छु भनिरहेको थियो, अहिले उसको इच्छा पुरा भएको छ र उसलाई साथ सपोर्ट र भोट गरेर जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि बाबुलाई साथ दिइरहनु होला। हामी परिवारले मात्रै सम्भव भएको होइन, सबै सारा नेपालीहरूले देश विदेशमा रहनुभएको सबैजनाले गर्दा आज छोरो विनर हुन सफल भएको छ।
चाहिँ के अरे चाहिँ आवाज नै हो जस्तो लाग्छ।
जस्तो तपाईँले यो भन्दै गर्दा आज प्रोसेसले मात्र जितेका छैनन्, खेमले मात्र जितेको छैनन्, तपाईँ खेम सेन्चुरी भनेको दोहोरी क्षेत्रको आइडल पनि हो। आज खेम सेन्चुरीले जित्दै गर्दाखेरि सिङ्गो दोहोरी क्षेत्रले पनि जितेको महसुस भएको छ। यो खुसी दोहोरी क्षेत्रका कलाकारहरूलाई के भन्नुहुन्छ?
एकदम होइन, एउटा विधा त फरक फरक छ नै होइन, पप विधा फरक हो, आधुनिक विधा फरक हो, रक विधा फरक हो, ऱ्याप विधा फरक हो, लोक पनि एउटा फरक विधा हो। तर इन्डस्ट्री त हाम्रै हो नि, सबै इन्डस्ट्री चाहे जुनसुकै के अरे चाहिँ जनराको भए पनि इन्डस्ट्री त हाम्रै हो, जसले जिते पनि केही फरक पर्दैन। यद्यपि म पहिलोपटक यो ठाउँमा आउँदै गर्दाखेरि मेरो जनरा अथवा हुन त उसले गाउने सबै जनराका गीतहरू गाउँछन्, तर उनले लोकगीत अझ बढी गीत राम्रो गाउँछ जस्तो लाग्छ मलाई, अझ दोहोरी अझ राम्रो गाउँछ जस्तो लाग्छ। त्यो हिसाबले यसपालि मैले जित्न पाएँ, भगवान्ले मलाई दिनुभयो, सरस्वतीले मलाई दिनुभयो, दर्शकले मलाई दिनुभयो, त्यही नै हो।
जस्तो यो प्रोसेस बाबुले यो सम्पूर्ण श्रेय यहाँलाई दिइरहँदाखेरि यहाँको पनि त एउटा आइडल भनेको आजको यहाँ दिनसम्म पुग्दाखेरि आज यो क्षण खुसीको क्षणलाई सम्झिनु पर्दा यहाँले सम्झिने नाम चाहिँ के हुनसक्छ, अथवा यहाँको पनि त कोही न कोही त आइडल बनेर यहाँले पनि यस क्षेत्रमा अझ बढी अग्रसरता लिनु भएको होला, आज सम्झिनु पर्दा कसलाई सम्झिनुहुन्छ?
मेरो पहिलो आइडल त दर्शक दीर्घा नै हो होइन, उहाँहरू बिना यो चिज यो ठाउँ मैले पाउँथिनँ। सँगसँगै the voice of नेपालका इन्टायर टिम ले नै मलाई साथ दिनुभयो। म सुरुवातमा मैले अथवा जानेको थिएँ अथवा जानेको थिएन, कस्तो गर्थेँ के थिएँ भन्ने खालको उत्सुकता थियो, डर थियो होइन, गर्न सक्छु कि सक्दैन भन्ने कुरा, त्यही माथि लोकलाई हेर्ने एउटा नजरिया थियो र मलाई पनि एक किसिमको प्रेसर थियो, च्यालेन्ज थियो कि म गर्न सक्छु कि सक्दैन, त्यो सिटको गरिमा राख्न सक्छु कि सक्दैन भन्ने कुराको एउटा पिरलो चाहिँ थियो। तर त्यो चिजलाई चाहिँ म राम्रैसँग म्यानेज गर्न सकेँ। पछि यो चिजलाई चाहिँ अब अन्य डाक्टर साहबहरूदेखि लिएर सतीश म्यामदेखि लिएर अर्जुन सरहरूदेखि लिएर भोइसका इन्टायर टिम, सुशील दाईदेखि लिएर सबैले नै मलाई साथ दिनुभयो, त गर्न सक्छस् भन्ने पनि भयो। र मलाई मेरो आफ्नो अनुभव पनि त छ नि त, यत्रो वर्ष साङ्गीतिक जीवन मैले कटाइरहेको साङ्गीतिक अनुभवहरू छन्, त्यो हिसाबले पनि मलाई बल दियो भनौँ।
ओके, आज यतिखेर सबैभन्दा खुसी अझ प्रोसेसको परिवार हुनुहुन्छ, बाबा हुनुहुन्छ पछाडि, अलि अगाडि आइदिनु होला। हिजोको दिनदेखि जन्मदेखि प्रोसेसको सपना पुरा गर्नका लागि तपाईँ अहोरात्र खटिरहनु भएको छ, के भन्नुहुन्छ यो क्षणमा आज?
मेरो बोल्ने केही शब्दै छैन। मेरो आज बाबुको यो जितलाई भन्ने कि वर्णन गर्ने मसँग कुनै शब्दै छैन अहिले।
हिजो प्रोसेसले भोइसमा जान्छु बाबा भनिरहँदाखेरि तपाईँले यो सपना देख्नुभएको थियो?
त्यतिखेर अब बाबुले भोइसमा जान्छु भन्ने नि भएन। बाबुले चाहिँ मलाई चाहिँ म भोइसमा जान्छु भनेकै होइन, उसले ब्लाइन्ड अडिसनमा सिलेक्ट भएपछि बाबा म ब्लाइन्ड अडिसनमा सिलेक्ट भएँ भोइस अफ नेपालमा भनेपछि मैले थाहा पाएको। त्यो सब मलाई थाहा थिएन।
ए भनेको तपाईँले त्यो बेलासम्म थाहा थिएन,
बाबु आफ्नै हिसाबले गरेर यो त्यहाँसम्म पुगेपछि
किनभने तपाईँहरूले जहिले पनि बाबुलाई सरकारी जागिर खानुपर्छ भनेर फोर्स गरिरहनुहुन्थ्यो अरे होइन?
हामीले बाबुलाई पढ्नुपर्छ, जागिर खानुपर्छ, यो कला क्षेत्रपट्टि भन्दा नि सरकारी जागिरपट्टि जाने, कला क्षेत्रलाई पार्ट टाइममा उ गर्नुपर्छ भन्थ्यो। अब बाबुले होइन
तर कलाकारिता पनि रहेछ भन्ने त देखियो नि आज होइन?
कलाकार रहेछ भने अहिले देखियो, आज राम्रै देखियो।
राम्रो देखियो।
हजुर
प्रोसेसको मम्मी आउनु भएको छ,
यहाँ सँगै हुनुहुन्छ मम्मी अगाडि।
मम्मीलाई थोरै अगाडि आइदिनु होला।
ओके,
आज जन्मदिने आमा जस्तो सबैभन्दा खुसी को होला र होइन? एउटा आफ्नो सन्तानले यसरी यति ठुलो रियालिटी सो विनर हुनुभएको छ, के भन्नुहुन्छ यो छोराको खुसी?
अझै अगाडि आइदिनुहोस् ल
आज सबैभन्दा खुसी सायदै तपाईँ हुनुहुन्छ।
हजुर, संसारमा आज म जति खुसी त कोही पनि छैन होला। म एकदमै धेरै खुसी छु, एकदमै धेरै खुसी छु। आज मेरो छोराको सपना पुरा भएको छ।
हजुर।
पक्कै पनि यो क्षणमा खुसीको आँसु हो साँच्चै नै। यति दुःख हुन्छ प्रोसेस, यतिखेर तपाईँको परिवार सबै भावविह्वल हुनुहुन्छ, के भन्नुहुन्छ यतिखेर मातापितालाई, तपाईँलाई यहाँसम्म ल्याउनु भयो, तपाईँको हरेक सपनालाई पुरा गर्नुभयो?
हजुरआमा।
मलाई यो धरतीमा जन्माइछ, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आज मेरो यो जित हुनु नै हजुरहरूको एकदम ठुलो हात छ, हजुरहरू सबैको ठुलो तपस्या छ मलाई यो यहाँ the voice of Nepal season 6 को विजेता बनाउनको लागि।
तपस्या छ।
हजुरहरू सबजना अहोरात्र खटेर लागिसकेको छ, त्यसको लागि हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, हजुरआमा यहीँ सँगै हुनुहुन्छ। हजुरआमाले पनि असाध्यै माया गर्ने नाति होइन? तपाईँले हिजो मात्रै भन्नुभएको थियो मेरो नातिले जितेको चाहिँ मलाई धेरै ठुलो धोको छ, यो सपना चाहिँ पुरा होस् भन्नुभएको थियो, आज पुरा भएको छ। नातिलाई के भन्नुहुन्छ?
बाबु धेरै धेरै धन्यवाद मेरो बाबुलाई, मेरो सपना पुरा गरिदियो, यति खुसी देखाइदियो मलाई। मेरो यो हर्क यति छ भने साथी छैन, एकदम रमाइलो, एकदम खुसी म, यति रमाइलो छ कि मेरो राजा तिमी आज यस्तो ठाउँमा टेक्यो भए।
के भन्नुहुन्छ प्रोसेसलाई?
मेरो बाबुले ठुलो ठुलो काम गरेर ठुलो ठुलो ठाउँमा जाओस्, ठुला ठुला मान्छे चिनुन् होइन, उसको प्रतिभाले एकदम उच्च गरोस्, त्यही हो मेरो भन्नु बाबु।
खेम सर, तपाईँ धेरै पटक स्टेजमा रुनु भएको थियो होइन, आँसु झर्या थियो कि?
आज पनि त्यस्तै देख्यो, तपाईँको आँखा पुरै भिजेको छ।
तर आज सायदै ती आँसु सकिएर अलिक कम झर्या हो कि भित्रभित्र धेरै रुनु भएको कि?
वास्तवमा भने नि म रुन्न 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 भनेको मान्छे हो, तर दुई चार पटक चाहिँ मलाई रुन चाहिँ आयो। तर आजको दिन पनि म के हुन्थ्यो होला थाहा थिएन होइन। तर आँसु आउनुभन्दा अगाडि पहिला नाम आयो, त्यो हिसाबले पनि आज रुन सकिनँ। तर म रोएँ भने फेरि सबै रोइदिन्छन्, किनकि मलाई माया गर्ने मान्छे दर्शक दीर्घ पनि आउनु भएको थियो र प्रोसेसलाई सपोर्ट गर्ने दर्शक दीर्घमा आउनुभएको थियो। ढुकचुक ढुकचुक थिए, के होला के होला के होला के होला के होला के होला। ठिक छ, सबै कुरामा रुनै पर्छ भन्ने पनि छैन, त्यही नै हो।
ओके, अब धेरैको डिमान्ड यहाँ के आयो भने नि दोहोरी, किनकि प्रोसेस पनि यति राम्रो दोहोरी छ, शब्द बनाउन सक्ने हो प्रोसेस।
दोहोरी र सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much Kamal. र सबभन्दा पहिला त दर्शक दीर्घलाई धेरैभन्दा धेरै धन्यवाद, धेरैभन्दा धेरै धन्यवाद। उहाँहरू बिनाको माया अथवा उहाँहरू बिनाको यो सफलता अपूर्ण थियो, उहाँहरूको माया बिनाको यो सफलता अपूर्ण थियो, उहाँहरूको सहयोग बिनाको यो माया अथवा यो सफलता अपूर्ण थियो, उहाँहरूको भोट बिनाको यो सफलता अपूर्ण थियो।
को छिरो यहाँ, अलिक पछाडि जाउँ न भाइ।
Thank you so much Kamal, thank you so much, thank you so much.
अब प्रोसेस यो ठुलो लडाइँ जित्नु भएको छ, तपाईँको ठुलो चाहना थियो यो भोइस अफ नेपाल सिजन 6 को विनर हुने, आज सफलता प्राप्त गर्दै गर्दाखेरि यो विनरको मेडललाई कसको लागि स्वीकार्नुहुन्छ?
यो चाहिँ मेरो सम्पूर्ण दर्शक श्रोता अनि मेरो आफन्त परिवार अनि चाहिँ मेरो चाहिँ मलाई सहयोग गर्ने मेरो जिल्लावासीहरू होइन, सम्पूर्ण गाउँपालिका नगरपालिकादेखि लिएर चाहिँ सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। उहाँहरूकै सपोर्ट, उहाँहरूकै साथ सपोर्ट र उहाँहरूकै भोटको कारणले गर्दा आज म यहाँसम्म आइपुगेको छु, मैले जित्न सफल भएको छु र खेम दादालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसको कारणले म यहाँसम्म आएँ। मनैदेखि खेम दादालाई चाहिँ सब परिवारले चाहिँ हाम्रो एकदमै चाहिँ खेम दादाको सबजना ठुलो फ्यान पनि हो र सम्पूर्ण मेरो परिवार, मेरा आफन्त, मेरा जिल्लावासीको तर्फबाट, सम्पूर्णको तर्फबाट खेम दादालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
आज कोच खेम सेन्चुरीले के भन्नुहुन्छ?
होइन, धन्यवाद बाबुले भन्दै गर्दा वास्तवमा यो ठ्याक्कै उल्टो हो। धन्यवाद मैले भन्नुपर्छ, उसको प्रतिभा।
प्रोसेसको वा प्रोसेसको हाम्रो ल प्रोसेस ल फेरि।
हामीले कसरी व्यक्त गर्न सक्ने माहौलै छैन अहिले। एकदम रमाइलो लागिरहेछ। बाबुले यसैमा निरन्तरता दिइरहोस् भन्दै बाबु सानैदेखि गायक बन्छु भनिरहेको थियो, अहिले उसको इच्छा पुरा भएको छ र उसलाई साथ सपोर्ट र भोट गरेर जो जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि बाबुलाई साथ दिइरहनु होला। हामी परिवारले मात्रै सम्भव भएको होइन, सबै सारा नेपालीहरूले देश विदेशमा रहनुभएको सबैजनाले गर्दा आज छोरो विनर हुन सफल भएको छ। सबैजनालाई फेरि पनि म धन्यवाद दिन चाहन्छु।
प्रोसेसको एउटा चाहना थियो मम्मी होइन, यो स्टेजबाट म जसरी पनि भोइस अफ नेपालको चाहिँ यो जुन मेडल लिएर जान्छु भनेर आज त्यो पुरा हुँदै गर्दाखेरि एउटा आमाको नाताले कसरी व्यक्त गर्नुहुन्छ
खुसी छु भनौँ न।
छोराको सफलतालाई?
मेरो मनबाट व्यक्त गर्ने शब्दै आएन। म एकदमै धेरै खुसी छु। आज मैले सोचेभन्दा बढी खुसी भइरहेको छु। मैले यतिसम्म सोचेको थिइनँ मेरो छोरोले आज यति उन्नति प्रगति गरेर यो ठाउँमा ल्याएर हामीलाई चिनाउँछ भनेर। आज उसले सबै फ्यामिलीलाई ल्याएर चिनाएको छ यो स्टेजमा। म एकदम धेरै खुसी छु।
Thank you so much. हामी थप कुराकानी उहाँहरूको परिवारसँग पछि गर्नेछौँ र उहाँहरू एकदमै भावुक हुनुभएको छ। हामी थप कुराकानीलाई जोड्नेछौँ। दादा, म
ओके, यहाँ स्टुडियोमा उपस्थित अडियन्स के भन्नुहुन्छ? Team The Voice of Nepal Season 6 को यो ट्रफी ले लैजान त The Voice of Nepal Season 6 को यो ट्रफी।
प्रोसेस कति खुसी हुनुहुन्छ आज?
एकदम खुसी छु, एकदम खुसी छु।
हजुर, चिन्नुभयो मलाई?
कमल दादा।
ओके, आज प्रोसेसको यो जित पछि हामी बाहिर कुराकानी गर्नेछौँ उहाँको परिवार र अनि आफन्तजनहरूले यति बेला शुभकामना बाँडिरहनु भएको छ।
हस् हस्
प्रोसेसको जित यति बेला भोइस अफ Nepal season 6बाट देख्न सकिन्छ स्टेजमा प्रोसेस।
हस्, thank you. आया मलाई यहाँसम्म ल्याइपुर्याउनु हुने मेरो आदरणीय कोच।
टिम मेलिना या टिम खेम, कसले यो ट्रफी हात पार्दैछ? फेरि पनि अल the best Roshan yeah process. Team Melina या टिम खेम। ओके, यो सानो भिडियो क्लिप फेरि हामीले एउटा र यसै सँगसँगै सिजन 6 ले पनि र यसै आज जो विनर बन्दै हुनुहुन्छ उहाँलाई ट्रफी तथा खताब प्रदान गरिदिन म युनिलिभर नेपालको तर्फबाट यो अनाउन्समेन्ट सँगसँगै Colgate Gel Toothpaste presents The Voice of Nepal.
Hello hello sir, पछाडि आउनु न, पछाडि आउनु न।
Close Up presents The Voice of Nepal Season 6 को विनर बन्नुभएको छ टिम खेमबाट। चारैजना कोचलाई पनि बधाई छ। प्रोसेस सँगसँगै विनिङ कोच खेमलाई पनि ट्रफी प्रदान गरिदिन म धर्म सरलाई अनुरोध गर्न